बाराको परवानीपुर गाउँपालिका 1 की 23 वर्षीय मनिता देवी मण्डल र उनका प्रेमी परसौनी गाउँपालिका 7 बन्जरिया निवासी धर्मेन्द्र महतोलाई प्रहरीले पक्राउ गरेको छ। परवानीपुर गाउँपालिका 1 रहरियाडीमा प्रेम सम्बन्धकै कारण एकै परिवारका दुईजनाको निर्मम हत्या गरेको शङ्कामा दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। मनिता देवी मण्डलले प्रेमी धर्मेन्द्र महतोसँग मिली 32 वर्षीय श्रीमान रामेश्वर मण्डल र 46 वर्षीय सासू सुमित्रा देवीलाई योजना बनाई धारिलो हतियार प्रयोग गरेर हत्या गरेको मनिताकी नन्द रिना कुमारी मण्डलले बताएकी छिन्। उक्त घटनामा 52 वर्षीय ससुरा जगरूप महतो र 22 वर्षीय नन्द रिना कुमारी मण्डल घाइते भएका छन्। उनीहरूको परवानीपुर स्थित एलएच न्युरो अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार धर्मेन्द्र महतो वैदेशिक रोजगारको सिलसिलामा दुबईमा कार्यरत रहेका थिए। दर्शकवृन्द, माघ 12 गते काठमाडौँ आइपुगेपछि उनले मनितासँग मिलेर उक्त घटना घटाएको हुन सक्ने आशंका प्रहरीको छ। घटनाको मुख्य योजनाकार मनिता देवी मण्डल रहेको समेत बारा प्रहरी उपरीक्षक नरेन्द्र कुँवरले जानकारी दिएका छन्। यता घाइते रिना समेत धर्मेन्द्रको संलग्नतामा घटना घटेको बताएकी छिन्। प्रत्यक्षदर्शी समेत रहेकी रिनाले आमा सुमित्रालाई शौचालयको बहानामा घर बाहिर लगेर त्यहाँ हत्या गरेको र दाजुलाई घरभित्रै हत्या गरेको बताएकी छिन्। उनले आफू बस्ने कोठाको ढोका बाहिरबाट बन्द गरेर बुवालाई समेत मार्ने प्रयास भएको र पछि आफूमाथि पनि चक्कु प्रहार भएको बताएकी हुन्। प्रेम सम्बन्धकै कारण मनिता आफ्नो घर छोडेर लामो समयसम्म माइत बस्दै आएकी थिइन्। केही महिना अघिदेखि श्रीमानको घरमा आएर बस्न थालेकी नन्द रिनाको भनाइ छ। दुवैको सज्जा विमानस्थलबाट काठमाडौँ ओर्लिए लगत्तै ती युवक बारा पुगेका थिए। त्यसपछि बुहारीकै मिलोमतो र योजना अनुसार आमा छोराको हत्या भएको आशंका प्रहरीले गरेको छ। घटनापछि प्रहरीले मनितालाई घरबाट र धर्मेन्द्रलाई वीरगञ्जबाट पक्राउ गरेको हो। हाल दुवैजनालाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक कुँवरले बताउनु भएको छ।